फिल्म जारी 2 राइटर डिरेक्टर उपेन्द्र सुब्बाको मिठासमा प्रदर्शनमा आइसकेको छ। समग्रमा जारी 2 कस्तो बनेको छ भनेर मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि अथवा यसको पहिलो सिक्वेल जारी जतिको चाहिँ फिल्म जारी 2 प्रभावकारी चाहिँ मैले खासै महसुस गरिनँ। यो भन्दैमा फिल्म चाहिँ हलुका अथवा नराम्रो भन्ने होइन कि जस्ट फिल्मले दिने जुन प्रभाव छ अथवा फिल्म हेरे पछाडि जुन पर्ने प्रभाव छ त्यो चाहिँ जारीमा जसरी दर्शकले परेको थियो त्यो हिसाबको प्रभाव चाहिँ फिल्मले जारी 2मा चाहिँ अलिक कमै मात्रामा प्रभाव राख्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई थाहा छँदैछ फिल्म लिम्बू संस्कृतिमा आधारित फिल्म हो यो। जारी 2को कथामा चाहिँ अलिकति लभ स्टोरीलाई थोरै एक्सपान्ड गर्न खोजिरहेका छन् अथवा स्टोरीलाई थोरै फैलाउन खोजिरहेका छन्। यसपालिको द्वन्द्व फिल्मको जुन मर्म छ समग्रमा दयाङ राई र मिरुनाको सम्बन्धमै फिल्म घुमे तापनि उनीहरू बिचको दरार अथवा उनीहरू बिचको जुन भावनालाई कहाँसम्म फैलाउने भन्दाखेरि चाहिँ फिल्ममा अलिकति द्वन्द्वकालको दृश्यहरू समयलाई अथवा त्यो समय परिस्थितिलाई चाहिँ फिल्ममा जोडेर दुई पात्र बिचको कथावस्तु छ त्यसलाई चाहिँ थोरै फैलाएर चाहिँ यसपालि जारी 2मा अलि बृहत तरिकाले प्रस्तुत गर्न खोजिरहेका छन् फिल्मको कथालाई मेकरले। फिल्ममा स्टोरीको प्लट समग्रमा एउटा प्रेम कथा हो, भावनात्मक हिसाबले व्यक्त गर्न खोजिरहेका छन् उपेन्द्र सुब्बाले। उनको राइटिङ, उनको कथावस्तुलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू अवश्य पनि नराम्रो छैन, उनको छापै प्रभावकारी हो। तर फिल्म जारी 2मा कतिसम्म उनको प्रभाव देखिन सक्छ त्यो आउने दिनहरूमा हेर्न बाँकी नै छ। सस्पेन्स मैले खोलिनँ, तर दुई पात्रहरू बिचकै प्रेम सम्बन्धमा आधारित छ यो फिल्म, मैले भनि नै हालेँ। जारी फिल्मकै प्लटलाई चाहिँ थोरै मोडिफाइड गर्न खोजिएको छ जारी 2। जारीमा मिरुनालाई जुन अवस्थामा प्रेजेन्ट गरियो ठ्याक्कै त्यही अवस्थालाई चाहिँ दयाङ राईलाई अथवा त्यही पीडालाई अथवा त्यही कथा त्यही सिचुएसनमा चाहिँ दयाङ राईलाई राख्न खोजिएको छ कहीँ कतै। तर समग्रमा फिल्म उनीहरू बिचकै सम्बन्धमा घुमेको छ, कथालाई पहिला जारीकै सिचुएसनमा ढाल्न खोजिएको छ। फरक अथवा नयाँ चिज अथवा नयाँ सिचुएसनहरू, नयाँ कथावस्तुमा नयाँ मोड चाहिँ खासै आउँदैन फिल्ममा। यो हुन्छ भन्ने प्रेडिक्ट चाहिँ हामी गर्न सक्छौँ, तर देखाउन खोजेको जुन सिचुएसन छ, समेट्न खोजिएको कथा छ, त्यो चाहिँ के हदसम्म बृहत गर्न खोजेका छन्, तर दर्शक त्यसमा कति घुम्छन् कति घुम्दैनन् भन्ने कुरा चाहिँ दर्शकहरूमा भर पर्छ। किनकि यो फिल्म नितान्त भावनात्मक फिल्म हो, महसुस गर्ने प्रेम सम्बन्धलाई खोजिरहेका छन्, बोलेर भन्दा पनि मनोभावको हिसाबले चाहिँ प्रेम सम्बन्धलाई चाहिँ फिल्ममा प्रस्तुत गर्न खोजिरहेका छन् राइटर डिरेक्टर उपेन्द्र सुब्बाले। र जारी 2मा विशेष गरी द्वन्द्वकालको पृष्ठभूमिलाई पनि समेट्न खोजिरहेका छन् मेकरले। क्रिस्चियन धर्मले चाहिँ लिम्बू संस्कृतिमाथि कसरी हस्तक्षेप गरिरहेको छ अथवा हस्तक्षेप गरेको हो कि होइन भन्ने कुरामा चाहिँ यो फिल्मले बोल्न खोजेको छ। सिम्बोलिक कुराहरू चाहिँ फिल्मले दिन खोजेको छ तथा फिल्मको स्टोरीले चाहिँ क्रिस्चियन धर्म जसरी हाबी भएको छ लिम्बू संस्कृति अथवा हाम्रो नेपाली समाजमा, त्यो चाहिँ सही हो गलत भनेर टुङ्गो लगाएको छैन। केही सिम्बोलिक तरिकाले प्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो जुन आँखाको कुराहरू, आँखा सन्चो हुने कुराहरूमा चाहिँ क्रिस्चियन धर्मको एकजना क्यारेक्टरले चाहिँ जसरी भ्रम फैलाएको भनेर देखाउन खोजेको छ, के हदसम्म यो जायज तरिकाले प्रस्तुत गरिएको छ फिल्ममा। लिम्बू संस्कृतिलाई चाहिँ क्रिस्चियन धर्म प्रवृत्तिले चाहिँ कसरी हाबी भइरहेको छ भनेर पनि देखाउन खोजिरहेको छ फिल्मको कथाले। जारीमा जुन तनाव थियो अथवा सम्बन्ध बिग्रिनुमा जुन कुरा कारण बनाएको थियो त्यो कारणलाई चाहिँ फिल्मको फर्स्ट सिनले नै सकिदिएको छ अथवा अब नयाँ खुड्किलोमा चाहिँ फिल्म अगाडि बढ्छ अथवा अब आउने समस्याहरू चाहिँ नयाँ हुन्छन् फिल्ममा। अझै स्पष्ट पारेर भन्नुपर्दाखेरि चाहिँ जुन निसन्तानको समस्या थियो जारीमा, त्यो यो जारी 2मा चाहिँ त्यो समस्याको समाधान सुरुको सिनबाटै गरिदिएका छन् मेकरले। र यस सँगसँगै विजय बरालको पनि थोरै कथालाई चाहिँ जारी 2मा फोकस गर्न खोजिएको छ। यसपालि उनको विवाहको कुरालाई चाहिँ फिल्ममा जोडिएको छ। उनको विवाह कसरी हुन्छ, किन हुन्छ, अथवा उनी खुसी हुन्छन् खुसी हुँदैनन्, अथवा उनको त्यो विवाहको सम्बन्धलाई एउटा कमेडीको रूपमा पनि प्रेजेन्ट गर्न खोजिएको छ फिल्ममा। जुन कमेडीको पाटो चाहिँ समग्र विजय बरालले चाहिँ यो फिल्ममा न्याय गर्न खोजिरहेका छन् र केही हदसम्म फिल्ममा न्याय पनि भइरहेको छ कमेडीको पाटोमा। मुख्यतः यो फिल्ममा मलाई चाहिँ सबैभन्दा मन परेको भनेको कन्भर्सेसन। एकदम परिपक्व तरिकाले उपेन्द्र सुब्बाले चाहिँ फिल्मको कन्भर्सेसनलाई चाहिँ प्रेजेन्ट गरेका छन्, फिल्मको लेखनलाई चाहिँ प्रेजेन्ट गरेका छन्। यो खुबीलाई चाहिँ हामीले रेस्पेक्ट पनि गर्नुपर्छ, किनकि परिपक्वता छ यो लेखनमा, ट्याक्कै लाग्ने खालका डायलगहरू यो फिल्ममा छन्।
अझ कमेडी देखाउन खोज्दाखेरि चाहिँ सिचुएसनल कमेडी बढी प्रिफर गरिएको छ यो फिल्ममा र त्यो बनावटी छैन, त्यो चाहिँ सिचुएसनमा मिल्ने खालको परिपक्व खालको कमेडी र डायलग लेखन शैली छ। त्यसलाई चाहिँ उपेन्द्र सुब्बाले चाहिँ एकदम परिपक्व ढङ्गले चाहिँ प्रस्तुत गरेका छन्। सबैभन्दा राम्रो पक्ष मलाई फिल्मको यो लागेको छ यसपालि। दयाङ राई किन असन्तुष्ट छन् भन्ने कुरालाई चाहिँ खासै त्यो कारण चाहिँ क्लियरली बताउन सकिरहेको छैन फिल्मले, अथवा उनी आवारै हुन् अथवा उनी जिम्मेवार व्यक्ति हुन् भन्ने कुरालाई चाहिँ के कुराले सिम्बोल गर्छ त्यो कुरा अलिकति मिस भएको हो कि जस्तो लाग्छ। तर समग्रमा फिल्मको फर्स्ट हाफमा चाहिँ दयाङ राईलाई चाहिँ एज अ जिम्मेवार नभएको एउटा श्रीमान अथवा जिम्मेवार नभएको बाउको क्यारेक्टरमा हामीले देख्न सक्छौँ। थोरै उनी आफ्नो कर्तव्यबाट चाहिँ बाहिर देखाउन खोजिएको हो कि भन्ने चाहिँ सिम्बल गराउन खोजिएको छ, अथवा किन उनलाई चाहिँ फिल्मको कथामा यसरी प्रस्तुत गर्न खोजियो, अथवा ठ्याक्कै उनी अपरिपक्व पनि होइन र परिपक्व पनि होइन, यो सिचुएसनलाई चाहिँ दयाङ राईको क्यारेक्टरले डिफाइन गरिरहेको छ पार्ट वानमा। त्यहाँ नै थोरै दर्शक भिज्न चाहिँ कन्फ्युज हुन सक्छन्, उसलाई नेगेटिभ क्यारेक्टरतिर जाँच्ने हो कि अथवा पोजिटिभ क्यारेक्टरतिर लिने हो कि, त्यो अन्यलमा दर्शक पर्छन् दयाङ राईको क्यारेक्टर जुन फिल्मको फर्स्ट हाफमा छ त्यो विषयमा चाहिँ। लिम्बू संस्कृतिमा अति नै महत्त्वपूर्ण च्याम्बरुङ जुन ठुलो मादलको हिसाबले चाहिँ हामी बुझ्न सक्छौँ, च्याम्बरुङ जुन लिम्बू संस्कृतिमा बजाउने गरिन्छ त्यो फुट्दाखेरिबाट जसरी फिल्ममा द्वन्द्व अथवा फिल्मको कथामा द्वन्द्वलाई प्रेजेन्ट गरिएको छ त्यो उत्कृष्ट छ। परिपक्व ढङ्गले चाहिँ फिल्मको कथामा द्वन्द्व घुसाएका छन् मेकरले, यो मलाई अति नै मन परेको कुरा हो यो फिल्ममा। लिम्बू संस्कृतिभित्र चाहिँ छोरी चेलीको संरक्षण कसरी गरिन्छ अथवा जुन रेस्पेक्ट लिम्बू संस्कृतिभित्र आफ्नो छोरी चेलीलाई दिन्छ जुन लिम्बू संस्कृतिमा छ, त्यो अति नै महत्त्वपूर्ण पार्ट लाग्यो मलाई कथामा, यो फिल्मको कथामा। सरसरी हेर्नु पर्दाखेरि चाहिँ लिम्बू संस्कृतिमा एउटा छोरी चेलीलाई गर्ने सम्मान जुन दर्जा अथवा जुन सम्मानका साथ एउटा बुहारीलाई होस् एउटा छोरीलाई होस् जुन विशेष महत्त्व दिन्छ त्यो जुन देखाइएको छ यो फिल्ममा त्यो बडो राम्रो छ। अरू संस्कृति अथवा नेपाली समाजले पनि त्यसरी नै आफ्नो छोरी चेलीलाई चाहिँ त्यो हिसाबमा चाहिँ सम्मान गर्नुपर्छ अथवा त्यो हिसाबमा चाहिँ रेस्पेक्ट अथवा त्यो हिसाबमा चाहिँ महत्त्व दिनु सक्नुपर्छ भन्ने चाहिँ यो फिल्मको कथाले चाहिँ, यो लिम्बू संस्कृतिमा देखाएको कथाले चाहिँ बडो मनमा हान्ने खालको देखाइएको छ। यो चाहिँ मलाई यो फिल्मको कथामा रहेको अर्को महत्त्वपूर्ण राम्रो पाटो पनि यो पनि हो। र फिल्ममा बुद्धि तामाङको क्यारेक्टर पनि ठिकठाकै लाग्यो मलाई। उनको त्यति ठुलो महत्त्वपूर्ण भूमिका मैले यो फिल्ममा खासै देखिनँ भन्दा पनि हुन्छ। सायद उनी भए पनि नभए पनि फरक नपर्ने खालको क्यारेक्टर चाहिँ छ, तर उनले जे जस्तो क्यारेक्टर पाएका छन् बुद्धि तामाङ हुन्, उनले न्याय नगर्ने भन्ने त कुरै छैन। तर कथाको समग्र कथाको हिसाबमा चाहिँ बुद्धि तामाङको रोल चाहिँ त्यस्तो प्रभावकारी चाहिँ देखिँदैन। समग्र छोरी चेलीको माइती कस्तो हुनुपर्छ, माइतीले के कुरामा ध्यान दिनुपर्छ, छोरी ज्वाइँको झगडा भएको केसमा माइतीले कसरी चाहिँ आफ्नो छोरी चेलीलाई चाहिँ प्रस्तुत गर्नुपर्छ अथवा सम्झाउनुपर्छ अथवा उनीहरूलाई कस्तो सिचुएसनमा चाहिँ आफूले मोटिभेट गर्नुपर्छ भनेर पनि, माइती कस्तो हुनुपर्छ, एउटा घर कस्तो हुनुपर्छ भनेर पनि यो फिल्मले स्पष्ट रूपमा चाहिँ बुझाउन खोजेको छ। त्यसले चाहिँ हाम्रो नेपाली समाजलाई चाहिँ एउटा दिने सन्देश यो फिल्मले त्यो पनि राम्रो लागेको छ। र दयाङ राईको बाउ मिरुनाको ससुरा छन्, उनको रोल पनि वास्तवमा ससुरा त्यस्तो हुनुपर्छ अथवा ससुराले आफ्नो बुहारीलाई जसरी आफ्नो छोरी सरह प्रस्तुत गरेका छन्, उनको ख्याल राखेका छन्, त्यो अति नै राम्रो सन्देश यो फिल्मले दिएको छ। र मिरुनाको त कुरै गर्नु नै परेन, मिरुनाको फिल्ममा चाहिँ रोल अवश्य पनि प्रभावकारी छ। पछिल्ला दिनहरूमा उनका हरेक कामहरू राम्रा छन्। समग्र उनी र दयाङ राई बिचभित्रै कथा घुमेको हुनाले चाहिँ उनले दर्शकलाई आफ्नो व्यथामा भिजाउन सफल भएकी छन्। यो कुरामा उनलाई धन्यवाद दिनुपर्छ, उनको सपोर्ट पनि गर्नुपर्छ। फिल्ममा उनको रोल पनि न्यायिक छ, उनले आफ्नो पात्रलाई चाहिँ बडो मेहनतका साथ न्याय पनि गरेकी छन्। द्वन्द्वकालमा जसरी माओवादी र सेनाको बिचमा कसरी नेपाली समाज पर्यो अथवा गाउँघरमा बसेका सर्वसाधारणले चाहिँ कस्तो खालको दुःख पाए भन्ने कुरालाई चाहिँ देखाउन खोजिएको छ। र मलाई यो फिल्ममा अलिकति चित्त नबुझेको कुरा भनेको जसरी माओवादीको जनयुद्धले चाहिँ एउटा नयाँ नेपालको सुरुवात गर्यो अथवा उनीहरूको योगदानलाई चाहिँ कतातिर मोडिएको छ अथवा उनीहरूले कति प्राथमिकता दिनुपर्थ्यो, उनीहरू यो कथामा किन एड भए, उनीहरूको महत्त्व के थियो भनेर उनीहरूको महत्त्वलाई दर्शाउनु पर्थ्यो। कतिपय कुराहरूमा चाहिँ माओवादीको जनयुद्धलाई चाहिँ हलुका रूपमा प्रेजेन्ट गरिएको हो कि जस्तो पनि मलाई लाग्यो, अथवा फिल्मको कथा त्यता नजोडिकन प्रेम सम्बन्धतिरै जोडेको भएको हुनाले चाहिँ सायद हलुका देखाउन खोजेको थियो। तर समग्रमा भन्नुपर्दा माओवादी देखाउने र माओवादीले पारेको प्रभाव र उनीहरूले गरेको परिवर्तनलाई चाहिँ यति यही हो त अथवा यही हो त उनीहरूको भन्ने खालको भ्रम चाहिँ सिधा हिसाबले बुझ्नु पर्दाखेरि भ्रम पर्न सक्छ, त्यो मलाई लाग्यो। उनीहरूको जनयुद्धले के प्रभाव गरेको थियो त नि भन्ने कुरालाई महत्त्वका साथ प्रेजेन्ट गरिदिएका भएदेखि चाहिँ अझ बेटर हुन्थ्यो। समग्रमा माओवादीलाई चाहिँ फिल्ममा एउटा बुढाबुढीको झगडा मिलाउने त्यो सिचुएसनमा जोडेर चाहिँ प्रेजेन्ट गरेका छन्। उनीहरूको मोटिभ्स, उनीहरूको उपस्थितिलाई चाहिँ अलिक गहन तरिकाले चाहिँ प्रेजेन्ट गर्नु पर्थ्यो भन्ने मलाई लाग्यो। र सेनालाई कसरी प्रस्तुत गर्नु पर्थ्यो भन्ने कुरामा पनि मेकर कि नदेखाएको भए हुन्थ्यो, देखाइसके पछाडि महत्त्वका साथ यसलाई प्रस्तुत गर्न सकेको भएदेखि चाहिँ थोरै न्याय हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो। कि हदसम्म चाहिँ क्रिस्चियन धर्मको बारेमा जे कुराहरू बोलिएको छ, जुन क्यारेक्टरले बोलेका छन्, समग्र त्यो हेर्दाखेरि प्रचार प्रसार पनि हो कि भन्ने खालको शङ्का गर्ने ठाउँ चाहिँ यो फिल्मले दिएको पनि छ। र जसरी चाहिँ बाटो छेउको सडकमा चाहिँ डुबाएर जसरी अब त्यो धर्ममा के भन्छ मलाई खासै थाहा छैन, पानीमा डुबाएर चाहिँ फोहोर पानीमा डुबाएर जसरी चाहिँ स्वर्ग जाने समथिङ त्यस्तो केही कुराहरू चाहिँ स्वर्ग तरिने अथवा त्यस्तो केही कुराहरू देखाउन खोजेको, त्यसले चाहिँ फेरि यो क्रिस्चियन धर्ममा लाग्नु अथवा भ्रममा पर्नु चाहिँ गलत हो भनेर पनि देखाउन खोजेको पनि छ। अथवा केही हदसम्म चाहिँ भन्नुपर्दाखेरि विजय बरालको श्रीमतीको आँखा चाहिँ पास्टरले के भन्छ त्यसलाई झारफुक गरिदिएको भरमा ठिक भयो भनेर जुन भ्रम हो भनेर देखाउन खोजेको छ, त्यो साँच्चीकै नेपाली समाजमा त्यस्ता घटनाहरू छन्, रोग सन्चो हुने, यस्तो हुने उस्तो हुने जुन भ्रम छरिएको छ, अथवा त्यो भ्रम देखेर चाहिँ इनोसेन्ट अथवा नेपाली समाजका दुखी पीडित जनसमुदायहरू जसरी इनोसेन्ट क्यारेक्टरहरूलाई चाहिँ त्यो धर्ममा लैजानलाई चाहिँ त्यस्ता कुराहरू प्रयोग गरिन्छ भनेर देखाउन खोजेको छ। के हदसम्म उनीहरूको प्रचार प्रसार पनि गरिएको जस्तो पनि छ। कन्फ्युज तरिकाले चाहिँ मेकरले प्रस्तुत गरेका छन् कि राम्रो नराम्रो कुरालाई स्ट्रेट स्ट्रङ भएर चाहिँ कथावस्तुमा मेकरले चाहिँ प्रेजेन्ट गर्न सकेका छैनन्, क्लियर गराउन सकेका छैनन्। यो हो, यो गलत हो, यो सही हो भनेर स्पष्ट बोलिदिएका छैनन्, डायलगमा डेलिभर गर्न खोजेका चाहिँ छैनन्। तर सिम्बोलिक तरिकाले देखाउँदाखेरि त्यसलाई चाहिँ राम्रो पनि लिन सकिन्छ, नराम्रो पनि लिन सकिन्छ। त्यो कुरा चाहिँ यो फिल्ममा मलाई अलिकति थोरै चित्त नबुझेको पाटो पनि हो। र समग्रमा फिल्म यही नै हो, सबै कुरा राम्रो छ। फिल्ममा प्रस्तुत गरेको म्युजिक राम्रो छ, त्यस्तै गरी अब यसको क्यामेरा वर्कदेखि लिएर यसको अरू एडिटको पार्टहरूदेखि लिएर सबै टेक्निकल कुराहरू पनि फिल्म परिपक्व छ। यसको डिरेक्सनको कुराहरूमा पनि खासै कमी कमजोरी छैन। तर उपेन्द्र सुब्बा एउटा राम्रो लेखक चाहिँ हुन्, तर फिल्म कसरी प्रस्तुत गर्ने भन्ने कुरामा चाहिँ थोरै फिल्मी तरिकाले प्रस्तुत गर्दाखेरि चाहिँ थोरै कमी देखिएको हो कि कमी आएको हो कि डिरेक्सनमा भन्ने चाहिँ लाग्छ। अथवा समग्र फिल्म मेकिङमा चाहिँ त्यो फिल्ममा हुनुपर्ने जुन टेस्ट नआएको कारणले गर्दाखेरि चाहिँ फिल्म एभरेजमै छ कि जस्तो पनि लाग्छ। तर समग्रमा फिल्म नराम्रो छैन, किनकि फिल्मको कथावस्तु भावनात्मक हिसाबले जुन प्रस्तुत गर्न खोजेका छन् प्रेम सम्बन्धलाई त्यो अवश्य पनि परिपक्व भएको हुनाले फिल्म राम्रो चाहिँ छ। तर जुन प्रभाव हुनुपर्थ्यो मैले अघि पनि भनिहालेँ, त्यो प्रभाव चाहिँ फिल्मले छोड्न सक्छ सक्दैन त्यो हेर्न बाँकी छ। व्यक्तिगत रूपमा मैले भन्दाखेरि प्रभाव पार्न चाहिँ जुन जसरी जारीको प्रभाव पर्थ्यो त्यसरी यो फिल्म जारी टूले चाहिँ त्यसरी नै प्रभाव पार्न चाहिँ गाह्रो चाहिँ मैले देख्छु, तर नराम्रो भन्ने छैन।